परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले हेर्दैछौँ पवित्र आत्मा र प्रभु येशू कसरी मिलेर सेवा गर्नुभयो। तपाईँलाई थाहा छ, प्रभु येशूको सेवकाईमा पनि उहाँलाई पवित्र आत्माको आवश्यकता पर्यो। सेवकाईमा मात्रै नभएर म तपाईँलाई आज यस्तो रहस्यको कुरा भन्नेवाला छु। यदि पवित्र आत्माको आवश्यकता प्रभु येशूलाई त्यति धेरै थियो भने हामीलाई झन् कति बढी आवश्यकता छ। परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ र उहाँबाट कहिल्यै पाप हुँदै हुन्थेन कुनै पनि रीतिले। पवित्र आत्माको शक्ति नभए पनि उहाँबाट पाप हुन्थेन, किन भन्दा उहाँमा आफैमा पनि शक्ति छ। पवित्र आत्माको शक्ति बिना पनि उहाँ शक्तिशाली हुनुहुन्छ। तर उहाँ शक्तिशाली हुनुहुँदा पनि उहाँले पवित्र आत्मासँग सहमत भएर, पवित्र आत्मा र प्रभु येशू एक मन भएर उहाँले संसारमा जुन सेवकाई गर्नुभयो, त्यो सेवकाईको लागि पवित्र आत्माको महत्त्व उहाँले बुझाउनु भएको छ। तपाईँलाई थाहा छ, चेलाहरू, प्रेरितहरू किन तिनीहरू अद्भुत रीतिले सेवा गरे? तिनीहरूले प्रभु येशूले गरेको कामहरू र तीभन्दा पनि ठुल्ठुला कामहरू तिनीहरूले किन र कसरी गरे? तिनीहरूले प्रभु येशूलाई देखेर चिनेका थिए कि प्रभु येशूलाई पवित्र आत्माद्वारा प्रेरणा मिल्छ। पवित्र आत्मा र प्रभु येशूको बीच जुन मित्रता छ, जुन घनिष्ठता छ, जुन एकता छ, पवित्र आत्मा र प्रभु येशूको बीच जुन सम्बन्ध छ, त्यो सम्बन्धले गर्दा प्रभु येशूले यति महान सेवकाई गर्नुभयो। अब हामीले पनि प्रभु येशूकै सेवालाई अगाडि बढाउँदैछौँ। यसकारण हामी पनि आत्माले भरिनुपर्छ हाम्रो प्रभु येशू चाहिँ भनेर चेलाहरूले बुझेका थिए। मेरा प्रियहरू, आज म तपाईँलाई केही अद्भुत कुरा भन्दैछु, तपाईँ अचम्म पर्नुहुनेछ, अचम्म पर्नुहुनेछ र प्रभुले आफ्नो महिमा लिनुहुनेछ यो वचनद्वारा। प्रभु येशूको जन्म पवित्र आत्माद्वारा भयो। यसको लागि म एउटा पद चाहिँ पढिदिन्छु, त्यसपछि हामी एकदम गहिरो जानेछौँ। सानो कुरा पढ्न चाहेँ तपाईँको निम्ति। लुकाको पुस्तक 1 अध्यायको 34 पद। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ। पवित्र आत्माद्वारा मरियम गर्भवती भइन् भन्न खोजेको पवित्र आत्मा र प्रभु येशूको सहमतिद्वारा मरियम गर्भवती भइन्। अब पवित्र आत्मा बिना प्रभु येशूले केही गर्न चाहनु भएन। प्रियहरू, पवित्र आत्माद्वारा प्रभु येशूले केही पनि गर्न चाहनु भएन। किन भन्दा उहाँले, अब कतिजना सुरुमै कन्फ्युज हुन सक्नुहुन्छ, यसलाई बुझ्नु। त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र अनि पवित्र आत्मा। तर पिताले काम गर्नुहुँदा पनि आफ्नो आत्माद्वारा पनि काम गर्नुहुन्छ, जसलाई पवित्र आत्मा भनिन्छ। पुत्रले काम गर्नुहुँदा पनि आफ्नो आत्माद्वारा नै काम गर्नुहुन्छ, जसलाई पवित्र आत्मा नै भनिन्छ। अब कसरी परमेश्वरले पनि पवित्र आत्मासँग सहमत भएर काम गर्दै हुनुहुन्छ, जो रहस्यको कुरा हो। प्रभु येशूले पनि पवित्र आत्मासँग सहमत भएर काम गर्दै हुनुहुन्छ। यदि यो हुँदैछ भने हामीले सेवकाई गर्ने क्रममा हामीले झन् कति बुझ्नुपर्छ होला त्यस विषयमा। अब सुन्नु होला ध्यान दिएर। प्रभु येशूको जन्म पवित्र आत्माद्वारा भयो। पवित्र आत्मा आउनुहुनेछ र तिमी गर्भवती हुनेछौ। प्रभु येशूको जन्म भएपछि उहाँ हुर्किनुभयो। पवित्र आत्माद्वारै जन्मिँदा पनि जब उहाँ हुर्किनुभयो, एउटा टाइम आयो पवित्र आत्माद्वारा जन्मेको व्यक्तिलाई, हाम्रो प्रभु येशूलाई पवित्र आत्माको अभिषेक चाहियो। फेरि त्यो घटना हामी कहाँ पाउँछौँ? जब यूहन्नाले बप्तिस्मा दिन्छन् प्रभु येशूलाई, यूहन्नाले बप्तिस्मा दिने बित्तिकै पवित्र आत्मा ढुकुरको रूपमा फेरि ओर्ली आउनुहुन्छ। सुरुमा पवित्र आत्माद्वारा जन्म भयो, सेकेन्ड स्टेपमा पवित्र आत्माद्वारा नै अभिषेक पाउनुभयो। पवित्र आत्माद्वारा जन्मेकै व्यक्तिलाई त पवित्र आत्माको अभिषेक चाहियो सेवकाईको लागि भने तपाईँ र हामी को? हामी त हाड, मासु, रगत र पापकै स्वभावमा जन्मेकाहरू हौँ भनेर लेखेको छ। दाउदले भन्छन्, म त मेरी आमाको गर्भबाट नै पापी भएर जन्मेँ, मेरो रगतमै पाप छ, मेरो पुर्खौबाट पाप हुँदै आएको छ र म जन्मिँदा नै पापी भएर जन्मेको छु। हामी जन्मिँदा नै पापी भएर जन्मेको व्यक्तिहरूलाई झन् पवित्र आत्माको अभिषेक कति बढी चाहिन्छ होला। प्रभु येशू कन्याद्वारा जन्मिनुभयो, बिना पिता, शारीरिक सम्बन्ध बिना प्रभु येशू जन्मिनुभयो। यो कसरी सम्भव छ? पवित्र आत्माद्वारा। जो पवित्र आत्माद्वारै जन्मिनुभयो उहाँलाई पनि पवित्र आत्माको अभिषेक चाहियो र पवित्र आत्मा ओर्ली आउनुभयो, उहाँले बप्तिस्मा लिनुभएपछि र पवित्र आत्माद्वारा अगुवाई गरिएर उहाँ उजाड स्थानमा जानुभयो शैतानद्वारा परीक्षित हुनको लागि। अब अर्को कुरा, वचनमा लेखेको छ प्रभु येशूले रोगी निको पार्नुहुन्छ, दुष्ट आत्मा धपाउनुहुन्छ, ठुल्ठुलो चमत्कार हुन्छ। ठुल्ठुलो चमत्कार हुँदै गर्दा सदुकी फरिसीहरूले यिनले त भूतहरूको राजा बालजिबिलद्वारा दुष्ट आत्मा निकाल्छ भनेर भन्नु लागे, आरोप लाउन लागे धेरैले। प्रभु येशूले भन्नुहुन्छ मैले बालजिबिलद्वारा दुष्ट आत्मा निकाल्दैन, मैले परमेश्वरको आत्माद्वारा यी कामहरू गर्दैछु र यदि मैले यी परमेश्वरको आत्माद्वारा गर्दैछु भने परमेश्वरको राज्य तिम्रो कहाँ आइसक्यो। उहाँले त योसम्म भन्दै हुनुहुन्छ कि दुष्ट आत्मा मैले धपाउँदैछु, रोगी निको पार्दैछु परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा, मुखले स्वीकारेर। वचनमा लेखेको छ, पावलले पनि यो कुरालाई पछि उल्लेख गर्छन्, पावलले मात्रै नभएर पत्रुसले पनि जोड दिन्छन् आफ्नो पत्रहरूमा। के लेखेको छ? पवित्र आत्माले प्रभु येशूलाई, सरी पवित्र आत्मा भनेर होइन, परमेश्वरको आत्माले प्रभु येशूलाई मरेकाहरूबाट तेस्रो दिनमा जीवित पार्नुभयो भनेर लेखेको छ। पवित्र आत्माले जीवित पार्नुभयो मरेकाहरूबाट तेस्रो दिनमा। उहाँको जन्म पवित्र आत्माद्वारा, उहाँको अभिषेक सेवकाईको लागि पवित्र आत्माको पवित्र आत्मा ढुकुरको रूपमा ओर्लिआउनु भयो बप्तिस्मा लिने बित्तिकै यूहन्ना 3। उहाँले दुष्ट आत्मा धपाउँदा, भूत निकाल्दा, रोगी निको पार्दा उहाँले स्वीकारेर भन्दै हुनुहुन्छ कि मैले परमेश्वरको आत्माद्वारा यो काम गर्दैछु, यसकारण परमेश्वरको राज्य तिमीहरू कहाँ आइसक्यो। चौथो कुरा, जब उहाँ मारिनुभयो, वचन लेखेको छ परमेश्वरको आत्माद्वारा उहाँ तेस्रो दिनमा जीवित पारिनुभयो। हाम्रो प्रभु येशूले, पुत्र प्रभु येशूले पवित्र आत्मा परमेश्वरसँग एकता र सहमतिमा सेवकाई गर्नुभयो। यसकारण उहाँको सेवकाई जम्मा 3 वर्षको थियो। 3 वर्षको सेवकाईमा उहाँले पृथ्वी हल्लाएर जानुभयो र सदा सर्वदा पृथ्वी हल्लिनेछ। उहाँको नाम काफी छ, सबै नाउँहरूमाथि उच्च नाउँ। 3 वर्षमा उहाँले के यस्तो गरिदिनु भयो जुन हामीले 3000 वर्ष बाँचे पनि सक्दैनौँ गर्न। यदि हाम्रो जीवनमा, हाम्रो सेवकाईमा प्रभावशालिता र एउटा बोझ, एउटा दर्शन, एउटा शक्ति देख्न चाहन्छौँ र यो संसारमा छाप छोड्न चाहन्छौँ भने हामीलाई पवित्र आत्माको अभिषेक चाहिन्छ, पवित्र आत्मासँगको सङ्गति चाहिन्छ। प्रभु येशूलाई त पवित्र आत्मा चाहियो भने अझै के लेखेको छ? उहाँले वचन बोल्दा भन्नुहुन्छ परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ। उहाँले खुलेर भन्नुहुन्छ परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ अन्धहरूको आँखा खोलिदिन, गरिबहरूलाई सुसमाचार सुनाउन, टुटेको हृदय भएकोहरूलाई हृदय जोडिदिन उहाँले मलाई अभिषेक गर्नुभएको छ। थिचोमिचोमा परेकाहरूलाई सम्हाल्न, त्यहाँबाट उठाउन उहाँले मलाई अभिषेक गर्नुभएको छ। प्रभु येशूले मलाई अभिषेक गरिएको छ परमेश्वरको आत्माद्वारा भनेर घोषणा गर्नुहुन्छ। आजभोलि अभिषेक भनेको ल उहाँलाई एल्डर अभिषेक गर्नु पर्यो, उहाँलाई डिकन अभिषेक गर्नु पर्यो, उहाँलाई पास्टर अभिषेक गर्नु पर्यो भन्ने कुरालाई मात्रै अभिषेक भनिन्छ कति चर्चहरूमा। अभिषेक भनेर जुन अब मैले शब्द प्रयोग गर्दैछु, यो शब्द चाहिँ स्वर्गबाटको अभिषेक जो परमेश्वरले आफ्नो आत्माद्वारा दिनुहुन्छ तपाईँलाई, तपाईँको असाइनमेन्ट पुरा गर्नलाई, जिम्मेवारी पुरा गर्नलाई हो। एल्डर, डिकन, पास्टर अभिषेक हुनुपर्छ र यो अति सुन्दर कुरा हो परमेश्वरको राज्यको लागि। तर मैले एउटा अर्को अभिषेकको कुरा गर्दैछु जो परमेश्वरको आत्माले पठाउनुहुन्छ र तपाईँलाई अभिषेक गर्नुहुन्छ रोगी निको पार्न, एउटा जिम्मेवारी दिनुहुन्छ र त्यो जिम्मेवारी पुरा गर्नको लागि अभिषेक गर्नुहुन्छ। प्रियहरू, तपाईँलाई अभिषेक चाहिन्छ तपाईँको रेस दौडिन, आत्माको अभिषेक पवित्र आत्माले दिनुहुन्छ त्यो। यदि प्रभु येशूलाई त्यति बढी आवश्यकता पर्यो भने हामीलाई झन् कति आवश्यकता पर्छ होला। हामीलाई पवित्र आत्मा चाहिन्छ मेरा प्रियहरू। यो पवित्र धर्मशास्त्र बाइबल पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको, यो परमेश्वरको आत्माद्वारा लेखिएको, यो पढ्नको लागि नै पवित्र आत्मा चाहिन्छ। कतिले मलाई भन्नुहुन्छ तपाईँले कुन बाइबल कलेज पढ्नुभएको, कति वर्ष बाइबल कलेजमा टाइम स्पेन्ड गर्नुभएको? तर मैले बाइबल कलेजमा केही वर्षहरू केही पनि पढेको छैन कि म 5 वर्ष बाइबल कलेज पढेँ, 3 वर्ष पढेँ अरूले भन्नुहुन्छ, होइन। मसँग भएको रहस्यको कुराहरू, मसँग भएको वचनको ज्ञानहरू उहाँहरूले देखेर थाहा पाएर सोध्नुहुन्छ कि कति वर्ष बाइबल कलेज पढ्नुभएको र कुन बाइबल कलेज पढ्नुभएको, हाम्रो छोरालाई पठाउन थियो, हाम्रो छोरीलाई बाइबल कलेज पठाउन थियो, तपाईँ कहाँ पढ्नुभएको गुरुबा? मैले कहीँ बाइबल कलेज पढेको छैन, 2-4 वर्षको लागि, 3-4 वर्षको लागि। अब जतिले पढ्दै हुनुहुन्छ गलत गर्नुभयो तपाईँले भनेको होइन, पढ्नुहोस्, राम्रो हो, तपाईँको बोलावट अनुसार तपाईँ अगाडि बढ्ने हो, प्रभुको इच्छा त्यही हो भने त्यो गर्ने हो तपाईँले।
तर मेरो जीवनमा त्यस्तो मौकाहरू थिएन कि म 2 वर्ष गएर बस्थेँ बाइबल कलेज। म जवानी अवस्थाबाटै सेवकाई गर्थेँ र एउटा जिम्मेवारी पाएको भएर म छोडेर जानु मिल्थेन। कोही चेलाहरू तयार भएको थिएन, कोही लिडरहरू तयार भएको थिएन, धेरै कुरा मैले सम्हालेको भएर म छोडेर जानु मिल्थेन। त्यही भएर म कुनै बाइबल कलेज कतै गएन। मसँग भएको वचनको ज्ञानहरू सबै परमेश्वरको आत्माद्वारा हो। यो पवित्र आत्माले लेख्नुभएको र जब म यो पढ्छु पवित्र आत्मालाई स्वागत गर्छु आफ्नो हृदयमा, आफ्नो कोठामा, र उहाँले मलाई यो सिकाउनुहुन्छ। प्रियहरू, तपाईँलाई पवित्र आत्मा चाहिन्छ। प्रियहरू, तपाईँ पवित्र आत्मासँगै सँगै हिँड्नु सिक्नुपर्छ। राहा थोरा लस्ते मे नेम्रे खेस्ते रेबेले रिम्बोस्तो राबाला राहस्ते मेने राख्या हिस्ते बेरी खाला रास्ते मे निम्रोस्तो लाहा। अचम्मको काम भयो जब पवित्र आत्मा र प्रभु येशू मिलेर सेवा गर्नुभयो। मैले भन्नु खोजेको के हो? प्रभु सुनै ध्यान दिएर, प्रभु येशूको जन्म चमत्कार हो। कन्याद्वारा जन्मिनुभयो। त्यो चमत्कार कसरी भयो? पवित्र आत्माद्वारा। प्रभु येशूले पृथ्वीमा एउटा मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसले कहिले पनि पाप गर्नु भएन, कहिले पनि पाप गर्नु भएन। अरू सबै मान्छेहरूबाट, ठुल्ठुलो परमेश्वरको दासहरूबाट पनि गल्ती हुन्छ जानी नजानी, तर प्रभु येशूबाट कहिले पनि भएन। किन? किन भन्दा प्रभु येशूले पवित्र आत्माको लागि आफैलाई यसरी समर्पण गर्नुभएको थियो, आफ्नो जीवन, आफ्नो शरीर, आफ्नो सबै कुरा। उहाँबाट कहिले पाप भएन। त्यो कसरी सम्भव भयो? पवित्र आत्माद्वारा। प्रभु येशूले यस्तो यस्तो ठुल्ठुलो कामहरू गर्नुभयो, मान्छेहरू हैरान भए, अचम्म परे, त्यस्तो कामहरू कहिले देखेका सुनेका थिएनन्। त्यो कसरी भयो? पवित्र आत्माद्वारा। वचन लेखेको छ, पापको ज्याला मृत्यु हो, जसले पाप गर्छ त्यो मर्छ, तर पाप नगर्ने व्यक्ति मर्यो। एकचोटि सोच्नुहोस् न, दिमागमा यस्तो प्रेसर लाएर सोच्नुहोस् त यो कुरा। पापको ज्याला मृत्यु हो, तर प्रभु येशूले पापै गर्नुभएको छैन, त्यही पनि उहाँ मर्नुभयो। सम्भवै छैन। यदि तपाईँले पाप गर्नुहुन्न र तपाईँबाट पापको सबै कुराहरू मेटियो भने तपाईँ मर्नुहुन्न। किन भन्दा पापको ज्याला मृत्यु हो। पाप गर्नेले मात्रै मृत्यु चाख्छ, अरूले चाख्नु पर्दैन। पाप पूर्ण रूपमा तपाईँको हटिसक्यो र तपाईँले अब पापै गर्न नसक्ने खालको त्यो खुबी पाइसक्नुभयो भने तपाईँ हुर्किँदै गर्दा तपाईँ हनोक जस्तै बन्नुहुन्छ, तपाईँ मर्नुहुन्न, तपाईँ जीवित स्वर्ग जानुहुन्छ। तर प्रभु येशू जो हनोकभन्दा पनि महान हुनुहुन्छ, जसबाट कहिले न त पाप भयो न त कहिले हुन्थ्यो, केही पनि हुन्थेन। जम्मा 33 वर्ष बाँच्नुभयो उहाँ पृथ्वीमा। उहाँ 33 वर्ष होइन, 33 लाख वर्ष बाँचे पनि उहाँबाट कहिले पाप हुन्थेन। यति पनि पापको चान्स पनि थिएन। पाप नगर्दा पनि उहाँ मर्नुभयो, यो चमत्कार हो। पापको ज्याला मृत्यु हो। अब मैले सोध्छु, मृत्यु कसरी आयो होला? तपाईँलाई म एउटा रहस्यको कुरा भन्न चाहन्छु। हामीले जब पाप गर्छौँ मृत्यु हामीमा आउँछ, हामी मर्छौँ। किन भन्दा हाम्रो स्वभावमा पाप छ र हाम्रो आत्मा परमेश्वरथिम मिल्न जान्छ, शरीर माटोमा मिल्छ। तर प्रभु येशूले पाप पनि गर्नुभएको छैन, कसरी उहाँ मर्नुभयो? पवित्र आत्मा र प्रभु येशूबीच सहमति भयो। प्रभु येशू र पवित्र आत्मामा सहमति र सम्झौता भएर पवित्र आत्माले केही समयको लागि प्रभु येशूको शरीरबाट आफैलाई बाहिर राख्नुभयो, टाढा राख्नुभयो र त्यसरी प्रभु येशू मरेको, जुन सम्भवै छैन। एकछिन मृत्युको आत्मा पनि अचम्म पर्यो। मृत्युको आत्माले छाती पिटी पिटी रुन थाल्यो। मृत्युको आत्मा डरायो, कहिल्यै पाप नगर्ने व्यक्तिको शरीरभित्र, कहिल्यै पाप नगर्ने व्यक्तिको जीवनमा म कसरी प्रवेश पाउँछु? मृत्युलाई उकुस मुकुस भयो, मृत्यु आत्तियो र डरायो, कहिल्यै पाप नभएको व्यक्तिको नजिकमा पर्नु पर्यो। 3 दिनसम्म जब येशू चिहानमा हुनुहुन्थ्यो नि, 3 दिनसम्म मृत्यु पनि थियो त्यहाँ। र मृत्युलाई सबभन्दा पीडादायक र कष्टदायक 3 दिन थियो त्यसको पुरै लाइफको। पापै नगर्ने व्यक्तिसँग म कसरी बसेको होला यहाँ भनेर रोएर कराएर उफ्रेर के के गर्यो होला त्यसले त्यहाँ। किन भन्दा पाप गर्नेसँग मात्र मृत्युको आत्मा कम्फर्टेबल भएर बस्छ। त्यो लिगल राइट हो त्यसको लागि, त्यो नियम हो आत्माको। तर आत्माको नियम चाहिँ यो हँदै होइन कि पाप नगर्ने व्यक्ति थियो मृत्यु जाओस्। तर पाप नहुँदा हुँदा पनि मृत्युलाई च्याप्प समात्नुभयो प्रभु येशूले, आफूतिमी राख्नुभयो र पवित्र आत्मा जानुभयो। मेरा प्रियहरू, त्यसपछि फेरि निर्णय गरियो, तेस्रो दिन मरेको मान्छे जीवित हुनको लागि परमेश्वरको आत्माले भन्नुभयो म आउँछु तेस्रो दिनमा। र तेस्रो दिनमा परमेश्वरको आत्मा आउनुभयो र प्रभु येशू फेरि जीवित हुनुभयो, मृत्यु भाग्यो। कसरी हुँदैछ यो चमत्कार? कसरी यो कामहरू हुँदैछ? कसरी यति महान कुराहरू हुँदैछ प्रभु येशूको जीवनमा? पवित्र आत्माद्वारा।
अब हाम्रो जीवनमा महान काम, महान चमत्कार, महान महान अद्भुत अद्भुत गवाही र साक्ष्यहरू कसरी उत्पन्न हुन्छन्? पवित्र आत्माद्वारा। यो त न बलले न शक्तिले, तर उहाँको आत्माद्वारा हुन्छ। मेरा प्रियहरू, पवित्र आत्मासँगको सङ्गति गर्न सिक्नुहोस्। पवित्र आत्माले कसरी भरिने? हालेलुया। एउटा भिडियो अझै छ हाम्रो यहीँ वचनको गहिराइमा, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। मैले how to be filled with the Holy Spirit, पवित्र आत्माले कसरी भरिपूर्ण हुने भनेर भिडियो बनाएको छु धेरै समय पहिला, त्यो वचन पनि सुन्नु होला। पवित्र आत्माले भर्नुको लागि के गर्नुपर्छ मेरा प्रियहरू? पावलले भन्छन्, नयाँ भजन गीतहरू गुनगुनाउँदै आफैलाई पवित्र आत्माले परिपूर्ण पार। कहिले कहिले परमेश्वरको दासहरू आउनुहुन्छ जसले तपाईँमाथि हात राख्नुहुन्छ र तपाईँ आत्माले भरिनुहुन्छ, तर सधैँभरि आउन्नन् परमेश्वरको दासहरू। परमेश्वरले तपाईँलाई आत्मिक रूपमा मेच्युरिटी, परिपक्वता दिनको लागि परमेश्वरको दासहरूलाई तपाईँको जीवनबाट टाढा राखिदिन्छन् केही समयको लागि। त्यति बेला तपाईँले अरूले ममाथि हात राखोस् र म आत्माले भरिन्छु भनेर कुर्ने टाइम हुँदैन, लामो ग्याप हुन्छ त्यसको लागि। त्यही भएर अब तपाईँलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, पावलले के लेखेका छन्? नयाँ भजन गीतहरू गाउँदै गुनगुनाउँदै आफैलाई परमेश्वरको आत्माले परिपूर्ण पार। गीत र भजनद्वारा, नयाँ गान र शब्दहरूद्वारा आफैसँग कुरा गर्दै, आफैसँग पनि कुरा गर्दै त्यो गीतहरूद्वारा आफैलाई आत्माले भर। आफूलाई आत्माले डेली भर्नुहोस्, प्रार्थना गर्दै, भजन गाउँदै, अन्य भाषामा बोल्दै, गुनगुनाउँदै। यो 2-4 मिनटको कुरा होइन, 1 घन्टा लाग्न सक्ला, आधी घन्टा लाग्न सक्ला, कतिले 2-4 घन्टा, 5 घन्टा, कति घन्टा प्रार्थना गर्नुहुन्छ, त्यो टाइम लाग्ला तपाईँलाई। तर आफैलाई आत्माले भर्नुहोस्, परमेश्वरको आत्माले आफूले परिपूर्ण पार्नुहोस्, बाइबल पढ्दै, भजन गाउँदै, आराधना गर्दै। अनि हेर्नुहोस्, जुन तपाईँले गर्न सक्नुहुन्न त्यो पवित्र आत्माले सक्नुहुन्छ। सुक्खा ठाउँमा म खोलाहरू बगाउनेछु। मरुभूमिमा खोलाहरू भनेको के हो? अचम्मको काम गर्छु, चमत्कार गर्छु। अब मरुभूमिमा कहिले कहिले पानी पर्छ, कहिले कहिले मात्रै झुक्केर मरुभूमिमा कुवाको पानी खान्छन् मान्छेहरूले, आज पनि इनारको पानी, जहाँ इनार खोजी खोजी पानी खान्छन् त्यो मरुभूमिमा म आफ्नो आत्माद्वारा जीवनको पानी बगाउनेछु। त्यहाँ जिउँदो पानीका खोलाहरू बग्नेछन्, त्यहाँ ठुल्ठुलो खोलाहरू बग्नेछन् भन्नुभएको छ। त्यो भनेको असम्भव परिस्थिति सम्भव गर्नेछु पवित्र आत्माद्वारा। अनि अर्को कुरा मेरा प्रियहरू, परमेश्वरले हाम्रो लागि बनाउनु भएको सबै नियम, योजना र महानताका योजनाहरू बिना पवित्र आत्मा पुरा हुँदैन। तपाईँलाई सङ्गति चाहिन्छ, जसरी पनि पवित्र आत्मासँग सङ्गति चाहिन्छ। जुवाहरू उहाँले बाँच्नुहुन्छ। तपाईँको सामने पहाड खडा छ, पर्वत खडा छ र त्यो पर्वत पारी तपाईँको योजनाहरू छन्, तपाईँले बनाउनु भएको सपनाहरू त्यहाँ पारी छ। जति कराउँदा, जति बल गर्दा, जति आफ्नो पावरहरू युज गर्दा, जति आफ्नो लिङ्कहरू युज गर्दा, आफ्नो पैसा, बुद्धि, ज्ञान सबै प्रयोग गर्दा पनि त्यो पहाड टले छैन भने पवित्र आत्माले त्यो पहाड हटाइदिनु हुनेछ। गीत पनि तपाईँले गाउनुहुन्छ होला, न त बलले न शक्तिले, तर मेरो आत्माले, प्रभु भन्छन् मेरो आत्माले यो पहाड हटिजानेछ, यो जुवा भाँचिनेछ। तपाईँको सामने पर्खाल खडा होला, यरीहोको पर्खाल। यरीहोको पर्खाल भत्काउन तपाईँसँग कुनै औजारहरू छैन, कुनै बल शक्ति छैन, तर त्यो यरीहोको पर्खाल भत्काउन सक्ने पवित्र आत्मा तपाईँको साथमा हुनुहुन्छ। आफूलाई पवित्र आत्मामा समर्पित गर्नुहोस्, बल माग्नुहोस्, बुद्धि माग्नुहोस् र आराधना गर्दै डुब्नुहोस्। तपाईँले आफ्नो दिमाग पनि युज गर्ने, आफ्नो बल पनि युज गर्ने, आफ्नो नलेजहरू, आफ्नो खुबीहरू पनि प्रयोग गर्ने हो, तर त्यो गर्दा गर्दा पनि कति सफलता तपाईँले पाउनुहुन्न, जति गर्दा पनि त्यो पाउनुहुन्न। तपाईँलाई आत्मा चाहिन्छ, परमेश्वरको आत्मा चाहिन्छ, जसले त्यो पर्खाल भत्काइदिनुहुन्छ तपाईँको भलाइको लागि, जसले त्यो पहाड हटाइदिनुहुन्छ तपाईँको भलाइको लागि, जसले त्यो जुवा भाँचिदिनुहुन्छ तपाईँको भलाइको लागि। मेरा प्रियहरू, 17 वर्षको उमेरदेखि आजसम्म मैले परमेश्वरको आत्माको काम देखेको छु मेरो जीवनमा। जुन मेरो लागि असम्भव थियो त्यो उहाँले सम्भव गर्नुभएको छ। मानव जातिको लागि, मेरो दिमाग र मेरो मनको लागि, मेरो कल्पनाले सोच्नै नसकेको, मेरो बलले भ्याउन नसकेको त्यो काम परमेश्वरले आफ्नो आत्माद्वारा गर्नुभएको छ। पवित्र आत्मा मेरो मित्र हुनुहुन्छ। संसार बदलिँदैछ, मान्छेहरू बदलिन्छन्, आफन्तहरूले त्याग्न सक्ला, साथीभाइहरूले तपाईँलाई पीडा देला, तर परमेश्वरको आत्मा विश्वासयोग्य हुनुहुन्छ। उहाँसँग असल सङ्गति गर्नुहोस्, डुब्नुहोस् उहाँको सङ्गतिमा। वचनमा लेखेको छ, परमेश्वर पिताको प्रेम हामीलाई चाहिन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह हामीलाई चाहिन्छ र पवित्र आत्माको सङ्गति चाहिन्छ।
अब आजभोलि चर्चहरूले चाहिँ अन्तिम प्रार्थनामा मात्रै पवित्र आत्माको सङ्गति सधैँ सधैँ हो कि कहिले सदा सर्वदा रहिरहोस् भनेर मात्रै भन्नुहुन्छ। यही प्रार्थनालाई उहाँहरूले सोच्नुहुन्छ कि यही हो पवित्र आत्माको सङ्गति। यो पवित्र आत्माको सङ्गति होइन। पवित्र आत्माको सङ्गति भनेको अब तपाईँले फिल गर्नु पर्यो, हालेलुया, जिउँदो पानीको खोलाहरू बग्नु पर्यो। तपाईँ प्रार्थना गर्दाखेरि उहाँ आउनुहुन्छ, तपाईँको हृदय भर्नुहुन्छ र तपाईँ रुन थाल्नुहुन्छ, तपाईँले आवाज सुन्नुहुन्छ, तपाईँले दर्शन देख्नुहुन्छ। अब तपाईँले क्षमा गर्न सक्नुहुन्छ, अब तपाईँ दयाले भरिनुहुन्छ, अब तपाईँले हात राख्नुहुन्छ र रोगी निको हुन्छन्। जुन पाप छोड्न सक्नुहुन्थेन त्यो पाप छोड्न सजिलो हुन्छ, जुन सङ्गत छोड्न सक्नुहुन्थेन त्यो सङ्गत छोड्न सजिलो हुन्छ। अब पवित्र आत्मा तपाईँलाई चाहिन्छ। पवित्र आत्मा मेरा प्रियहरू, तपाईँलाई पवित्र आत्मा चाहिन्छ, तपाईँलाई पवित्र आत्मा चाहिन्छ जसरी पनि। राबा सेलेब्रो खोस्ता मेनेमे खेलेरी हो। पवित्र आत्मा र प्रभु येशु बिचको मित्रताको बारेमा हामीले बुझ्यौँ। प्रभु येशू र पवित्र आत्मा त्यति घनिष्ठतामा हिँड्नु पर्यो भने हामी झन् कति घनिष्ठतामा हिँड्नुपर्छ, किन भन्दा हामी त पापी हौँ, हामी त कमजोर छौँ। प्रभु येशू कमजोर हुनुहुन्थेन, उहाँ स्वर्गबाट ओर्ली आएको हुनुहुन्थ्यो। हामी त कहाँ स्वर्गबाट ओर्ली आएको र? होइन नि। प्रभु येशूलाई चाहियो अभिषेक पनि हामीलाई झन् बढी चाहिन्छ प्रियहरू। हामी बिना अभिषेक, बिना पवित्र आत्माको प्रेरणा हाम्रो रेस दौडिन सक्दैनौँ। यो अन्त्यको दिनमा हामीलाई अझ बढी पवित्र आत्माको अभिषेक र उपस्थिति चाहिन्छ, किन भन्दा संसार पापतिर बढ्दैछ। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको हरेक एरियामा पवित्र आत्माको प्रेरणा तपाईँलाई चाहियो, अभिषेक तपाईँलाई चाहियो। यसमा सिरियस हुनुहोस् र डेली पवित्र आत्मासँग सङ्गति गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, ओ पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ। परमेश्वर, हामी धन्यवाद दिन्छौँ तपाईँको पुत्रको बलिदानको लागि। धन्यवाद प्रभु येशूलाई हाम्रो निम्ति तपाईँले बलि गर्नुभयो र उहाँलाई आफ्नो आत्माद्वारा तेस्रो दिनमा जीवित पार्नुभयो। र प्रभु येशू तपाईँले भन्नुभएको छ, म जानुमा नै तिमीहरूको भलाइ छ, किन भन्दा म जब जानेछु म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई पवित्र आत्मा पठाइदिनुहुनेछ। धन्यवाद पवित्र आत्मा पठाउनु भएकोमा प्रभु येशू, धन्यवाद पवित्र आत्माको लागि। हे प्रभु, जतिले पवित्र आत्माको बप्तिस्मा पाउनु भएको छैन, आजदेखि उसो उहाँहरूको आत्मालाई भर्न सुरु गर्नु, अन्य भाषाको वरदान दिनु, जिउँदो पानीका खोलाहरू बगी उठोस् उहाँको अन्तस्करणबाट, तपाईँको महिमा बगोस् उहाँको जीवनमा येशूको नाउँमा। हालेलुया। म प्रार्थना गर्छु बिमारी अङ्गहरू निको होस् येशूको नाउँमा, मरेका अङ्गहरू जीवित होस् येशूको नाउँमा, तपाईँको शक्तिशाली अनि सामर्थ्य नाउँमा, येशूको नाउँमा, आमेन।